अध्यक्षज्यू लगायत मञ्चमा आसीन साथीहरू र यस स्वागत कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा नेपाल बिद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय साथीहरू, हरेक मान्छेभित्र अनन्त सम्भावना रहेको हुन्छ। हाम्रा छिमेकी मुलुक भारतका शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी कुनै बेला चिया बेच्थे भन्ने कुरा हामीले सुनेका छौँ। एउटा चिया बेच्दै गरेको केटो कालान्तरमा विशाल भारतको प्रधानमन्त्री बन्न सफल भयो। त्यस्तै सम्भावना तपाईँहरू हरेकको बिचमा, तपाईँहरू हरेकसँग त्यो सम्भावना छ भन्ने मलाई लाग्दछ। तपाईँहरू आज मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा आफ्नो उच्च शिक्षालाई अगाडि बढाउने सिलसिलामा पाल्नु भएको छ र तपाईँहरू भोलि मध्यपश्चिम क्षेत्रको मात्र नभएर यो मुलुककै जिम्मेवार ठाउँमा पुग्न सफल रहनुहोस्। यो मुलुकलाई नेतृत्व गर्ने चौतर्फी क्षेत्रमा तपाईँहरूको नेतृत्व विकास हुन सकोस्। तपाईँले यो राष्ट्रको, यो राष्ट्रका जनताको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहोस्। आजको यो स्वागत कार्यक्रममा तपाईँहरूलाई म यो शुभकामना प्रदान गर्न चाहन्छु। आदरणीय साथीहरू, मध्यपश्चिम विकास क्षेत्र स्वभावैले मुलुकका अन्य विकास क्षेत्रभन्दा पिछडिएको छ। राष्ट्रबाट प्राप्त हुने स्रोत साधनहरू यसले चाहिँ अलिक कम पाउने गरेको छ। शैक्षिक क्षेत्रमा पनि अन्य विकास क्षेत्रको तुलनामा हामी पछाडि परेका छौँ। त्यसकारणले म आज यहाँ के आग्रह गर्न चाहन्छु भने विश्वविद्यालय चेतनाको पुञ्ज हो, विकासको मिसाइल हो। शिक्षाले नै समाजलाई, समृद्धिलाई अगाडि बढाउँछ। म एउटा कुरा स्मरण गर्न चाहन्छु कि आजभन्दा सयौँ वर्ष अगाडि छिमेकी मुलुक भारतमा एउटा नालन्दा विश्वविद्यालय भन्ने रहेको थियो र त्यो विश्वविद्यालयमा अध्ययन गर्न समाजमा रहेका विभिन्न विषयमा आजभन्दा सयौँ वर्ष अगाडि त्यहाँ अध्ययन गर्न संसारभरिका विद्यार्थीहरू आउने गर्दथे। हामीले हिजो प्रागैतिहासिक वस्तुस्थितिलाई अध्ययन गऱ्यौँ भने हाम्रो समाज धेरै विकसित थियो। बुद्धकालीन दरबारहरू, साहित्य, सङ्गीतको विषयमा चाहिँ हामीले अध्ययन गऱ्यौँ भने अथवा मेसोपोटामियाको सभ्यतालाई चाहिँ हामीले अध्ययन गऱ्यौँ भने त्यो विश्वविद्यालयले यो क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तर कालान्तरमा कुनै लडाइँबाट त्यो विश्वविद्यालय ध्वस्त भयो र आज संसारको इतिहासमा, संसारको तुलनामा हाम्रो यो क्षेत्र, एसिया क्षेत्र पछाडि परेको अवस्था छ। त्यसकारणले समाजलाई अगाडि बढाउनका लागि विश्वविद्यालय सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसकारणले म यहाँ के आग्रह गर्न चाहन्छु भने म एउटा राजनीति गर्दै गरेको मान्छे र तपाईँहरू यो विश्वविद्यालयमा अध्ययन गर्दै गर्नुभएका साथीहरूको बिचमा म एउटा अन्तर्क्रियाका लागि आज यहाँ उपस्थित छु। तपाईँहरू भोलि यो समाजको प्रगति र उन्नतिका लागि कुनै पनि स्टेजमा नेतृत्व गरेर बस्न सक्नुहुनेछ र समाजको यही विकासको क्रममा तपाईँसँग फेरि कुनै ठाउँमा भेट हुनेछ भन्ने आशा पनि म राख्न चाहन्छु। र म यो विश्वविद्यालयका नेतृत्व गरेर रहनुभएका प्राध्यापकहरू र नेतृत्व तहलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि मध्यपश्चिम विकास क्षेत्रलाई विकासको दिशामा अगाडि बढाउनका लागि यो समाजले, मध्यपश्चिम विकास क्षेत्रले यो विश्वविद्यालयबाट धेरै अपेक्षा गरेको छ। योभन्दा अगाडि केही नकारात्मक कुराहरू चाहिँ यो विश्वविद्यालयको विषयमा आएका छन्। यसले हाम्रो समाजलाई, यो हाम्रो मध्यपश्चिम विकास क्षेत्रलाई अगाडि बढाउने दिशामा एउटा निराशाजनक अवस्था चाहिँ सिर्जना गरेको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु कि मध्यपश्चिम विकास क्षेत्रकै शिक्षालाई अगाडि बढाउनका लागि र चाहिँ यो शिक्षा मार्फत मध्यपश्चिमका युवा जनशक्तिलाई मुलुककै नेतृत्व गर्ने तहमा पुर्याउनका लागि अथवा संसारभरिमै उत्कृष्ट एउटा प्रतिभा विकास गर्ने दिशामा यो मध्यपश्चिम विश्वविद्यालयले भूमिका निर्वाह गर्न सक्छ। त्यसकारणले यो गम्भीर विषयलाई खेलवाड गरिन हुँदैन। पैसा आर्जन गर्नका लागि बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ। यो मुलुक निर्माणको अवस्था हो। त्यसकारणले यो विश्वविद्यालयलाई खेलवाड गरिन हुन्न भन्ने विनम्रतापूर्वक म विश्वविद्यालयका पदाधिकारीहरूलाई म आग्रह गर्न चाहन्छु कि नेपालका अन्य क्षेत्रको तुलनामा मध्यपश्चिमलाई विकास गर्ने दायित्व यो मध्यपश्चिम विश्वविद्यालयले लिएको छ। अन्य विकास क्षेत्रका युवा जनशक्तिको तुलनामा यो क्षेत्रका युवा जनशक्तिलाई योग्य बनाउने जिम्मेवारी यो विश्वविद्यालयले लिएको छ। त्यसकारणले यतातिर गम्भीरतापूर्वक प्रयासहरू चाहिँ जारी राखिनुपर्छ भन्ने म आशा राख्न चाहन्छु। विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज हामी अत्यन्त अन्यलग्रस्त निराशाजनक अवस्थामा उपस्थित छौँ। म राजनीतिको विषयमा धेरै कुरा राख्न चाहन्न, तर आज हरेक दिन 1700 युवाहरू विदेश वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। 1700को हिसाबले 50,000 भन्दा माथि महिनामा र 6 लाखभन्दा बढी वर्षमा युवाहरू विदेश वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। हो, वैदेशिक रोजगारबाट पर्याप्त मात्रामा करिब करिब 4 खरबभन्दा बढी रेमिट्यान्स हामीले प्राप्त गर्ने गरेका छौँ। तर त्यसको 80% घर खर्चमा, 7% ऋण तिर्नेमा, सबै खर्चलाई घटाउँदाखेरि जम्मा 2 देखि 3% रकम मात्र नयाँ पुँजी निर्माणमा खर्च गरेको वर्तमान अवस्था छ। यस हिसाबले म आग्रह गर्न चाहन्छु कि हाम्रो वैदेशिक रोजगारको यात्रा सुखद छैन, यो उपलब्धिमूलक छैन। त्यसकारणले युवाहरूलाई स्वदेशमै उत्पादनमूलक काममा लगाउने दिशामा समाजलाई अगाडि बढाउनुपर्छ, सरकारलाई र पार्टीहरूलाई घचघचाउनुपर्छ भन्ने मेरो आग्रह छ। यिनै आग्रहका बीचमा तपाईँले भोलिको समाजलाई असल नेतृत्व गरेर समाजलाई समृद्धिको मार्गमा अगाडि बढाउने दिशामा तपाईँहरूले भूमिका निर्वाह गर्नुहुनेछ। तपाईँको जीवन अत्यन्त सफल रहनेछ। यो विश्वविद्यालयबाट उत्पादित तपाईँ एउटा राष्ट्रको गर्व गर्न लायक एउटा जनशक्ति बन्नुहुनेछ। यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।